5 12 धिरा सरकारको हाम्रो देश।
दर्शक पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ राज संस्था पुनर्स्थापनाको माग गर्दै सडकमा निस्किसकेका छन्।
हामी तबसम्म सडकमा हुन्छौँ, हामी तबसम्म सडकमा कार्यक्रम गर्छौँ जबसम्म लाखौँको जनता सडकमा आएर निर्मल निवासमा बसेको राजालाई बोकेर नारायणीसम्म लाँदैनौँ, तबसम्म हामी सडकमा हुन्छौँ, हो कि होइन? राजाको पक्षमा हो, राजाको लागि जनता एक दिन सुरुक्क उठ्नेछन्, त्यो नभएसम्म हामी सडकमा हुनेछौँ। भागेको राष्ट्रपति, मरेको संविधान, यो काम छैन। भागेको राष्ट्रपतिलाई कति पूजा गर्नुहुन्छ? भागेको राष्ट्रपति निकाल्ने, राजा राख्ने, हो कि?
हामी शान्तिमा विश्वास गर्ने शक्ति हौँ, हामी एउटा भद्रतामा विश्वास गर्ने शक्ति हौँ, सहमति, सहकार्य र एकतामा विश्वास गर्ने राजावादी शक्ति हौँ।
वापस आउँछ, यहाँ तक कि हाम्रो गुमेको जमिन पनि वापस आउने भएकोले गर्दाखेरि हामी यहाँ सडकमा दिनदिनै हाम्रो निरन्तरता आन्दोलन भनौँ या त शान्तिपूर्ण र्याली भनौँ, हामी लागि परेका छौँ।
त्यसैले त्यस्ता घुसपैठियाहरू हाम्रो आन्दोलनभित्र नछिरुन् र प्रहरीहरूमाथि जाइ नलागुन् र सार्वजनिक सम्पत्तिमाथि भद्रपूर्वक अनुशासित भएर हाम्रो आफ्नो मागलाई अगाडि सार्छौँ।
तपाईँहरू पनि आइदिनु होला भनेर म अनुरोध गर्दछु। जय।
काठमाडौँ रिङ रोड नै परिक्रमा गर्ने भनेर भवानी शर्मा र्याली निकालिसकेको छ।
हुन पनि सही युवा शक्ति नेपालका केन्द्रीय अभियन्ताहरूलाई मैले अनुरोध गर्न चाहेको छु।
दर्शक महानुभावहरू पक्कै पनि
पक्कै पनि तपाईँहरूले मनन गरेर हेरिदिनुहुन्छ भन्ने आशामा।
जबसम्म आर्यघाट गइँदैन तबसम्म राजाको लागि हामी लडिरहने हो। चाहे यो व्यवस्था रहोस् यो व्यवस्था नरहोस् त्यसमा हाम्रो सवाल छैन, किनभने नेपालको इतिहासमा अहिलेसम्म तपाईँ हिसाब गर्नुहोस् त, दुधको दुध पानीको पानी कुरा गर्नुहोस् त, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री को? Who is prime minister going to the Baluwatar is out of army camp? ल यसको उत्तर दिनुहोस् मलाई। छ कोही बालुवाटारबाट प्रधानमन्त्री खडग प्रसाद ओली, सम्माननीय भूतपूर्व प्रधानमन्त्री खडग प्रसाद ओली नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टर चढेर आदरणीय सेनापति अशोकराज सिगदेलज्यूको खुट्टामा ढोगेर मेरो प्राण प्रतिष्ठान गरिदिनुहोस् भनेर ढोगेर बाँच्नु भएको हो। यो कुरो दुधको दुध पानीको पानी छर्लङ्ग छ।
सैन्य शक्ति नेपाल जिन्दाबाद। सडक पुरै ढाक्न हुन अनुरोध गर्न चाहे साथीहरू, सुरक्षाकर्मी साथीहरूले प्लिज अब एकैछिन हो मिलाइदिनु हुन अनुरोध गर्न चाहे। त्यो बाइकको साथीहरू प्लिज पछाडि बसिदिनुहोस्, ब्यानर भन्दा पछाडि बसिदिनु होला। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाडीलाई अलिकति अगाडि बढाइदिनुहोस्, अलि अगाडि बढाइदिनुहोस् त गाडी। श्री 5 12 धिरा सरकारको साइड साइडमा बस्न हुने साथीहरू, आमा बुवा दाजुभाइहरू पनि यहाँ जोडिन हुन अनुरोध गर्न चाहे। सम्पूर्ण साथीहरू जोडिनु होला त, ढोकाबाट होइन, झ्यालबाट होइन, रोडमा हामीसँग जोडिन हुन अनुरोध गर्न चाहे। हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। चाहियो चाहियो।
दर्शक पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ राज संस्था पुनर्स्थापनाको माग गर्दै सडकमा।
तर पनि सङ्ख्यात्मक रूपमा अझै धेरै साथीहरू बिचबाट फर्किनु पनि भएको छ। अब अझै पनि हामी यहाँ बलियो सङ्ख्यामा छौँ, तर पनि यो कार्यक्रमलाई अत्यन्त छोटो गर्नुपर्ने अवस्था आएको कारणले कसैले पनि मन नदुखाउनु होला। यो कार्यक्रम चाहिँ यहाँ हामीले राज संस्थाको पक्षमा कार्यक्रम गरिरहँदाखेरि गणतन्त्रको पक्षमा एमाले गरिरहेछ, तर एमालेको कार्यक्रमलाई कमजोर बनाउँदै हामी राष्ट्रवादीहरू जुन ऐतिहासिक रूपमा यहाँ आएका छौँ, यो नै हाम्रो सफलता हो। अब यो कार्यक्रम त निरन्तर अगाडि जान्छ, एउटै कार्यक्रमले हुने कुरा होइन। मान्छेहरू सोध्छन् आज गरेपछि भोलि के गर्ने, होइन, एक एक दिनले सुरुवात हुन्छ। र कुनै पनि राष्ट्रवादीको पक्षमा हामी एक भएर निस्किनेछौँ र सडकमा हुने राजा चाहियो भन्ने कार्यक्रममा हाम्रो नैतिक समर्थन, कार्यकर्ता एकता कसैले नबोलाए पनि हुन्छ। र त्यस कारणले आदरणीय सहभागी साथीहरू, तपाईँहरूको जोस सागर बढेर गएको छ। हामी तबसम्म सडकमा हुन्छौँ, हामी तबसम्म सडकमा कार्यक्रम गर्छौँ जबसम्म लाखौँको जनता सडकमा आएर निर्मल निवासमा बसेको राजालाई बोकेर नारायणीसम्म लाँदैनौँ, तबसम्म हामी सडकमा हुन्छौँ, हो कि होइन? यो सानो भयो ठुलो भयो भन्ने कुरा होइन।
यो विषम परिस्थितिमा यत्रो जनताले साथ दिनुभएको राजाको पक्षमा हो। राजाको लागि जनता एक दिन चुरुक्क उठ्नेछन्, त्यो नभएसम्म हामी सडकमा हुनेछौँ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। सहभागी म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ धवन दाई पनि आउनुभएको छ, युवा नेताहरू धेरै हुनुहुन्छ। त्यस कारणले एकदम छोटो यो कार्यक्रमलाई चाहिँ छोटो गरेर बृहत आमसभा गरौँला। सडकमा हामी रिङ रोड पुरै घेरेर रिङ रोडमै चोक चोकमा बिसौँ हजारको आमसभा गरौँला। त्यसको लागि तयारी रहन म सम्पूर्ण जनतालाई अनुरोध पनि गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा जेनजी पुस्ताहरू जोडिनु भएको छ, उल्लेखनीय रूपमा जोडिनु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू अहिले राजाको पक्षमा खुल्नु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। केही जेनजीहरूले बाटो मिलाइरहनु भएको छ। भागेको राष्ट्रपति, मरेको संविधान, यो काम छैन। भागेको राष्ट्रपतिलाई कति पूजा गर्नुहुन्छ? भागेको राष्ट्रपति निकाल्ने, राजा राख्ने हो किन? त्यस कारणले हाम्रो आन्दोलन अब राष्ट्रपतिलाई शीतल निवास छोड, मरेको संविधान खाली गर। र आदरणीय साथीहरू, तपाईँलाई धन्यवाद छ। अब यहाँ
धन्यवाद साई युवा शक्तिका संयोजक पशुपति खड्काज्यू, आजको कार्यक्रमको संयोजन गरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हामी सम्पूर्ण राष्ट्रवादी युवाहरू, जेनजी पुस्ताहरू हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र छोटो छोटो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दै म निरञ्जन थापाज्यू, राष्ट्रवादी युवा निरञ्जन थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू।
हामी शान्तिमा विश्वास गर्ने शक्ति हौँ, हामी एउटा भद्रतामा विश्वास गर्ने शक्ति हौँ, सहमति, सहकार्य र एकतामा विश्वास गर्ने राजावादी शक्ति हौँ।
वापस आउँछ, यहाँ तक कि हाम्रो गुमेको जमिन पनि वापस आउने भएकोले गर्दाखेरि हामी यहाँ सडकमा दिनदिनै हाम्रो निरन्तरता आन्दोलन भनौँ या त शान्तिपूर्ण र्याली भनौँ, हामी लागि परेका छौँ।
त्यसैले त्यस्ता घुसपैठियाहरू हाम्रो आन्दोलनभित्र नछिरुन् र प्रहरीहरूमाथि जाइ नलागुन् र सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने, लुटपाट गर्ने क्रियाकलापहरूमा संलग्न देखाइदिनु हुन र त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिहरूलाई चिनिराख्नु हुन र तिनीहरूले गरेका क्रियाकलापहरू शान्ति भङ्ग गर्ने किसिमका छन् भने तुरुन्तै प्रहरीलाई त्यस्ता व्यक्तिहरू जिम्मा लगाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरू पनि आइदिनु होला भनेर म अनुरोध गर्दछु। जय देश, जय नरेश।
फेरि पनि म स्मरण गराउन चाहन्छु, हामी शान्तिमा विश्वास गर्ने बुद्धको जन्मभूमिका नेपाली नागरिक हौँ। हामी भद्रपूर्वक अनुशासित भएर हाम्रो आफ्नो मागलाई अगाडि सार्छौँ र यसलाई कसैले पनि बिथोल्न खोज्छ भने त्यस्तो खालको व्यक्तिलाई हाम्रा साथीहरूले चिनिराखौँ भन्दै म यो माइकलाई पुनः साथीलाई दिन चाहन्छु। हस्, नमस्ते।
धन्यवाद सर। वास्तवमा त्यही नै हो कुरो, अघिदेखि चिल्लाउनु पर्ने कुरो नै त्यही हो। हामी शान्तिपूर्ण र्याली हो, हाम्रो एकदम सद्भावपूर्ण र्याली हो। यसलाई कसैले भड्काउन खोज्न सक्छ, ती तत्त्वहरू यहाँभित्र छिर्न सक्छन् मास्कमा। त्यो कारणले गर्दा हामीले मास्क नलगाइदिन हुन अनुरोध गरिरहेका छौँ र पानीका बोतलहरू पनि हामीले जमिनमा नफालिदिनु हुन पनि अनुरोध गऱ्यौँ। सुर्ती खाएर सुर्तीको खोल पनि नफालिदिनु हुन पनि अनुरोध गरेका छौँ। धन्यवाद। हाम्रो राष्ट्रवादी गाना लगाइदिनु हुन अनुरोध गरेँ। धन्यवाद। हुनेछ भन्ने मलाई पूर्ण विश्वास र भरोसा रहेको छ।
दर्शक महानुभावहरू, यतिखेर हामी सामखुसी चोकमा उपस्थित भएका छौँ।
त्यसैले त्यस्तो तत्त्वहरू हाम्रो माझमा घुस्न नपाओस्, जुन कि हामीलाई धकाउने, सुरक्षाकर्मीहरूलाई हातपात गर्ने त्यस्तो अवस्थाहरू ल्याइदिन सक्छ ती तत्त्वहरूले।
यहाँ राज संस्था पुनर्स्थापना राजावादीहरू देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेको अवस्थामा हामी अहिले सामखुसीदेखि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ राजालाई तेस्रो पटक राज गर्ने प्रवेश गरौँ भन्दै युवा शक्ति नेपालले आज आयोजना गरेको यो सामखुसीदेखि यो काठमाडौँ रिङ रोड नै परिक्रमा गर्ने भनेर अगाडि शर्मा र्याली निकालिसकेको छ।
ती तत्त्वहरूलाई एकदमै निहालेर भित्री नजरबाट हेरिदिनु हुन पनि साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ताहरूलाई मैले अनुरोध गर्न चाहेको छु।
दर्शक महानुभावहरू, पक्कै पनि
पक्कै पनि तपाईँहरूले मनन गरेर हेरिदिनुहुन्छ भन्ने आशामा हामी छौँ। धन्यवाद।
जबसम्म आर्यघाट गइँदैन तबसम्म राजाको लागि हामी लडिरहने हो। चाहे यो व्यवस्था रहोस् यो व्यवस्था नरहोस् त्यसमा हाम्रो सवाल छैन, किनभने नेपालको इतिहासमा अहिलेसम्म तपाईँ हिसाब गर्नुहोस् त, दुधको दुध पानीको पानी कुरा गर्नुहोस् त, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री को? Who is prime minister going to the Baluwatar is out of army camp? ल यसको उत्तर दिनुहोस् मलाई। छ कोही? बालुवाटारबाट प्रधानमन्त्री खडग प्रसाद ओली, सम्माननीय भूतपूर्व प्रधानमन्त्री खडग प्रसाद ओली नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टर चढेर आदरणीय सेनापति अशोकराज सिगदेलज्यूको खुट्टामा ढोगेर मेरो प्राण प्रतिष्ठान गरिदिनुहोस् भनेर ढोगेर बाँच्नु भएको हो।
को नामै भनिदिनुहोस् न, हामीलाई त थाहा नै छैन।
यो कुरो दुधको दुध पानीको पानी छर्लङ्ग छ। त्यस कारणले गर्दा हामी नेपालीले हाम्रो देश, हाम्रो नेपाल चार जात 36 वर्णको फुलबारीलाई हामीले बचाएर राखौँ। नेताको पछाडि नलाग्नुहोस् कोही पनि। हामी स्वतन्त्र नेपाली, हामीले कहिल्यै पनि झुटो कुरोको पछाडि नलाग्नुहोस्।
अब राजाको पछाडि लाग्नु पर्यो।
दुधको दुध पानीको पानी कुरा गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, म राजकुमार भट्टराई, चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 बस्छु। नमस्कार। श्री 5 महाराजधिराज सरकारको जय।